बागमती प्रदेशले आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा तनाव सिर्जना भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल उक्त कार्यक्रम बीचमै छाडेर हिँडेका हुन्।
मैले पनि स्थानीय विकास मन्त्री हुँदा काठमाडौँको फोहोरको समस्या झेलेको हुँ। 31 दिनसम्म एक थरी मान्छेहरू घरबाट सडकको फोहोर उठाउन नदिने, फोहोर उठायो टेकुमा रहेको ट्रान्सफर स्टेसनमा लगेर थुपार्न नदिने।
बीचमै कार्यक्रम छाडेर हिँडेका उनी सिधै काठमाडौँ आए। बागमती प्रदेशले हेटौँडामा स्थानीय जनप्रतिनिधिहरूका लागि आयोजित दुई दिने अभिमुखीकरण कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रमको पहिलो दिन सोमबार नै प्रदेशका मन्त्रीहरूले गाली गलोज गर्न सुरु गरेको भन्दै काठमाडौँका मेयर शाह रिसाएर कार्यक्रम छाडेर निस्किएका थिए। पहिलो दिनको कार्यक्रम पुरा सक्न नपाउँदै उनी बीचबाटै हिँडेका हुन्।
बञ्चरे डाँडामा फोहोर लान पाइँदैन। त्यो फोहोर अब तपाईहरुले त्यहाँ लान पाउनुहुन्न। तपाईहरुले अब आफैले व्यवस्थापन गर्ने हाम्रो कानुनमा नि छ।
मेयर शाह कार्यक्रम छाडेर सिधै काठमाडौँ आए। उक्त कार्यक्रममा काठमाडौँ र काठमाडौँवासीलाई गाली गर्दै समय र ऊर्जा खर्च गरिएकाले आफूहरू बीचमै हिँडेको मेयर बालेन शाहले स्पष्टीकरण दिएका छन्। मेयर शाहका अनुसार काठमाडौँ राजधानी मात्रै होइन, अझ बागमती प्रदेशका लागि त एउटा पालिका मात्रै हो। काठमाडौँ कसैको जन्मभूमि, कसैको कर्मभूमि हो। गाली गरिराख्ने तर मौका पाउँदा पनि केही नगर्ने ठाउँ र कार्यक्रममा बस्ने औचित्य नदेखेर मैले हिजोको कार्यक्रम छोडेको हुँ।
हिजोका मेयरको नेतृत्वमा म कहाँ डेलिगेसन पनि आएको थियो फोहोर बोकेर, र मैले नै त्यति बेला फोहोर बोके बापत जनताहरूलाई फोहोरै रोक्न अहिले सम्भव छैन।
महानगरपालिकाका अनुसार बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले कार्यक्रमको विषयवस्तुभन्दा बाहिर गएर काठमाडौँको फोहोर मैला उठ्न नसकेको बारे स्थानीय सरकारलाई आरोप लगाएका थिए। स्थानीय सरकार सञ्चालन सम्बन्धी तालिम दिने कार्यतालिका तोके पनि फोहोर मैलाको कुरा उठाएर काठमाडौँमाथि आरोप लगाउने काम मात्र भएको उनीहरूको भनाइ छ। नवनिर्वाचित जनप्रतिनिधिहरूले स्थानीय तहमा कसरी काम गर्ने र प्रदेशसँग कसरी समन्वय गर्ने भन्ने उद्देश्यका साथ उक्त कार्यक्रम गरिएको थियो। तर छलफल विषयवस्तुभन्दा बाहिर गएको र बागमती प्रदेशको एउटा पालिका काठमाडौँमाथि मात्र केन्द्रित भएको मेयर शाहको सचिवालयले जनाएको छ। कार्यक्रममा 13 जिल्लाका स्थानीय तहहरूका प्रमुख र उपप्रमुखहरू सहभागी थिए।
हामी कहाँ छौँ, कहाँ छौँ हामी? राजधानीमा अहिले पनि
अरू स्थानीय तह छाडेर मुख्यमन्त्री पाण्डे र अर्थमन्त्री शालिग्राम जमरकटेलले काठमाडौँको फोहोर मैलाको विषयमा मात्र आरोप लगाएको सचिवालयले जनाएको छ। मुख्यमन्त्री पाण्डेले काठमाडौँ महानगरले आफ्नो फोहोरको आफै व्यवस्था गर्नुपर्ने तर्क गरेको र काठमाडौँको फोहोर बञ्चरे डाँडामा फालेर धादिङ र नुवाकोटका जनतालाई पीडा दिन नहुने जनाएका थिए। बालेनले गाली र आलोचना नै सुन्ने भए आफ्नै महानगरवासीहरूको सुन्ने वा सम्बन्धित व्यक्ति, समूह वा कार्यक्रमहरूमा सुन्ने बताएका छन्।
वडा अध्यक्षले पैसा तोक्ने, सालोले डोजर किन्ने।
सोमबार बेलुकी मेयर शाहले फेसबुकमा स्ट्याटस राख्दै बागमती प्रदेशले आयोजना गरेको काठमाडौँ महानगरलाई गाली गर्ने कार्यक्रममा सहभागी भएर धेरै खुसी लागेको उल्लेख पनि गरेका थिए। यता मुख्यमन्त्री पाण्डेले अर्थमन्त्रीले राखेको धारणा उनको व्यक्तिगत भएको बताएका छन्।
10 रोपनी जमिनमा 10 लाख जनताले गरेको फोहोर एउटा मेसिन राखेर त्यसलाई रिफाइन गर्न सकिन्छ।
आफूले यो कुरा भाषणमा नै प्रस्ट्याएकाले काठमाडौँका मेयर असन्तुष्ट हुनुपर्ने कारण नभएको उनको भनाइ छ। मेयर शाहले अभिमुखीकरण कार्यक्रम नै बहिष्कार गरेको विषयमा भने आफू अनभिज्ञ रहेको उनले बताएका छन्। उनले मेयर शाहको विषयमा टिप्पणी गर्दै राजनीतिक व्यक्ति नभएकाले आलोचना सहने क्षमता नदेखिएको बताएका छन्। मेयर बालेन शाहले केही दिन अघि फोहोर व्यवस्थापनको विषयमा मुख्यमन्त्री राजेन्द्र पाण्डेसँग पनि भेटघाट गरेका थिए।
को मेयर साहब अहिले बाहिर जानुभयो जस्तो लाग्यो, उपमेयर साहब हुनुहुन्छ। काठमाडौँको फोहोरको विषयमा म 63 सालको अन्तरिम व्यवस्थापिकादेखि पहिलो संविधान सभामा धादिङबाटै निर्वाचित भएर आएदेखि म आफै पनि धेरै लागेँ र अहिले पनि म लागिरहेको छु। म यहाँलाई अनुरोध गर्न चाहन्छु, हाम्रो कानुनमा पनि व्यवस्था छ।
मेरो सुझाव म जोरदार ढङ्गले राख्न चाहन्छु। अहिले पनि म ती धादिङकै जनप्रतिनिधि, मेरै क्षेत्र पर्छ, सङ्घीय निर्वाचन क्षेत्रको 1 नम्बर क्षेत्र, म पनि त्यसैको तल्लो क्षेत्रबाट, माथिल्लो क्षेत्रबाट मुख्यमन्त्रीज्यू त्यो क्षेत्रबाट निर्वाचित भएर आउनु भएको छ। धादिङको धुनेबेसीको 1 नम्बर वडा अनि नुवाकोट पनि छ त्यो सँगै जोडिएको। काठमाडौँले अब बञ्चरे डाँडामा फोहोर लान पाइँदैन, त्यो फोहोर अब तपाईँहरूले त्यहाँ लान पाउनुहुन्न। तपाईँहरूले अब आफैले व्यवस्थापन गर्ने, हाम्रो कानुनमा नि छ, एउटा पालिकाले अर्को पालिकामा हस्तक्षेप गर्न पाउँदैन र एउटा पालिकाको व्यवहारले अथवा हामीले गरेका कामले अर्को पालिकाको जनसमुदायहरूलाई अरू कुनै हिसाबले असर गर्न हुँदैन। त्यसैले के हो भने तपाईँहरूले ओडाबाट सुरुवात गर्नुहोस्। अब म तपाईँहरूलाई मलाई लागेको कुरा पनि म भन्न चाहन्छु, 2 मिनटमा सक्छु, म धेरै लामो समय लिन्न। तपाईँहरूले कुहिने र नकुहिने फोहोर छुट्याउनलाई ओडाको मेन काम।
भिनाजु वडा अध्यक्ष, वडा अध्यक्षले पैसा तोक्ने, सालोले डोजर किन्ने। फोहोर मैलाको समस्या हामी सिङ्गो प्रदेशभरि मात्र होइन, देशभरि झेलिरहेछौँ। अहिले हाम्रो अर्थ मामिला मन्त्रीले केही कुराहरू राख्नुभयो काठमाडौँको फोहोरकै बारेमा। म मन्त्रीज्यूको कुरासँग पल्लो छेउमा त्यहाँ त पुगिहाल्दिनँ, तर म तपाईँहरूसँग भन्न चाहन्छु, प्रदेशका मा यो फोहोर मैलाको विवाद समस्या प्रत्येक पालिकामा छ। ग्रामीण क्षेत्रमा त्यो त्यति समस्या छैन, घर घरमा छेउछाउमा रछानहरूमा ठाउँ ठाउँमा पुरपार गर्न सजिलो छ, तर सहरी क्षेत्रमा त्यस्ता फोहोरहरूलाई व्यवस्थित गर्न गाह्रो छ। म यहीँ हेटौँडा उपमहानगरपालिकाको फोहोर पनि राप्ती नदीको किनारमा फ्याँक्ने गरिएको छ, त्यो पनि व्यवस्थित होइन। फोहोर फ्याँक्ने दुईटा तरिका छन्, एउटा घराम घुरुम जम्मै एकै ठाउँमा जम्मा गर्ने, लगेर फ्याँक्ने, खाल्टा पुर्ने, डम्पिङ साइट, डम्पिङ। अर्को वैज्ञानिक व्यवस्थापन। वैज्ञानिक व्यवस्थापनको सुरुवात घरबाटै हुनुपर्छ। गल्ने, रियुज हुन सक्ने उद्योगलाई रियुज हुन सक्ने, डम्पिङ साइटमा लगेर खाल्टोमा खनेर पुर्ने, कुहिने नकुहिने यस्ता खालका फोहोरलाई घरबाटै छुट्याएर हरेक घरलाई थैला दिएर कलर फरक गरेर ती फोहोरहरूलाई त्यही खालका ठाउँहरूमा प्रयोग गर्ने व्यवस्था गर्नुपर्छ। मैले पनि स्थानीय विकास मन्त्री हुँदा काठमाडौँको फोहोरको समस्या झेलेको हुँ। 31 दिनसम्म एक थरी मान्छेहरू घरबाट सडकको फोहोर उठाउन नदिने, फोहोर उठायो टेकुमा रहेको ट्रान्सफर स्टेसनमा लगेर थुपार्न नदिने, टेकुको ट्रान्सफर स्टेसनको फोहोर सिसडोलमा लगेर फ्याल्न नदिने, त्यस्ता मान्छेहरू पनि थिए। हिजोका मेयरको नेतृत्वमा म कहाँ डेलिगेसन पनि आएको थियो फोहोर बोकेर, र मैले नै त्यति बेला फोहोर बोके बापत जनताहरूलाई फोहोरै रोक्न अहिले सम्भव छैन, तपाईँहरूले के माग्नुहोस्। त्यहाँका जनताले शिक्षक दरबन्दी मागे, बिजुलीको लागि पैसा मागे, पानीको लागि पैसा मागे, सडकको लागि पैसा मागे, मैले सबै दिएँ। र एउटा अस्पताल पनि खोलिदिने, त्यो सबै घर खोज्नुहोस् अस्पताल खोल्ने भनेर पनि टुङ्गो गरियो। त म काठमाडौँको मेयर उपमेयर यहीँ हुनुहुन्छ, मलाई लाग्छ त्यो काठमाडौँको फोहोर काठमाडौँको जिल्लाको मात्रै होइन होला, ललितपुरको पनि होला। काठमाडौँको सायद 18वटा नगरपालिकाहरू होइन, त्यो सबैको फोहोर कुनै न कुनै ढङ्गले कलेक्सन भएर जाने होला, भक्तपुर बाहेक भन्नुभएको जस्तो छ, त्यस्तो होला। ती सबै फोहोरलाई वैज्ञानिक ढङ्गले मोहरमा कन्भर्ट गर्न सकिन्छ, 10 रोपनी जमिनमा 10 लाख जनताले गरेको फोहोर एउटा मेसिन राखेर त्यसलाई रिफाइन गर्न सकिन्छ, त्यो व्यवस्था गर्न सकिन्छ। त्यो अहिले पनि त्यो टेक्नोलोजी हामी भित्राउन सक्छौँ। मैले केही दिन अगाडि हाम्रो मेयर साहब म कहाँ आउनुभएको थियो र मैले सल्लाह पनि दिएको छु, त्यस्तो टिमसँग म भेटाइदिन सक्छु र बसेर कुरा गर्नुहोस् र समाधान, स्थायी समाधान खोज्नुहोस्। अहिले केही दिनलाई काठमाडौँको सडकको फोहोर उठाउने त्यो अस्थायी समाधान हो। अस्थायी समाधान सधैँभरि चल्दैन।
स्थायी रूपमा समाधान गर्नुपर्छ। फोहोर आफैमा मोहर हो। म स्थानीय विकास मन्त्री हुँदा 14 मेगावाट बिजुली उत्पादन हुन्छ, 200 मान्छेले रोजगारी पाउँछन् र फोहोर व्यवस्थापन गर्छु म सदाका लागि भनेर एउटा टिम आएको थियो। मेरो कार्यकाल लामो हुन सकेन। मैले त्यही पिरियडमा बिदा हुनु पर्यो। त्योभन्दा पछाडि आउने साथीहरूले त्यो भूमिका निभाउन सक्नु भएन। त्यसो हुनाले म तपाईँहरूसँग भन्न चाहन्छु, यो फोहोरको व्यवस्थापन गर्ने कुरा चाहिँ हरेक नगरपालिकाले बेलैदेखि सोच्ने, बेलैदेखि तयारी गर्ने आदि कुरामा ध्यान दिनुपर्छ। मैले 78 चैत्र 24 गते हाम्रो सरकारको तर्फबाट, बागमती प्रदेश सरकारको तर्फबाट प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरूको सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश, हामी अध्यादेश जारी गऱ्यौँ। यो प्रदेशमा 3600 कर्मचारीहरू छन्, 13वटा जिल्लामा काम गर्ने। त्यसमध्ये 1400 खाली, भर्ना गर्न नमिल्ने। हामी यहाँ प्रदेश लोकसेवा पनि बनाएको छौँ। अहिले यो अध्यादेश जारी गरेपछि अब खाली ठाउँमा हामी भर्ना गर्न सक्ने भयौँ। लोकसेवाले परीक्षा लिन थाल्यो। अब हामीसँग 800 मात्रै खाली छ, अरू 600 जति कर्मचारी भर्ना गर्ने प्रोसेस अगाडि बढेका छ। र हामीले संविधानले हामीलाई त्यो अधिकार पनि दिएको छ। स्थानीय तहको प्रशासनिक प्रमुख पनि अब प्रदेश सरकारले पठाउने। हाम्रो बन्दोबस्त यो सबै कर्मचारी पुरा भइसकेपछि त्यो प्रशासकीय अधिकृत प्रदेशले पठाउँछ, तपाईले सङ्घीय सरकारसँग लिनु पर्दैन। अहिले के भएको छ भन्दा हाम्रो र प्रदेश सरकारको र स्थानीय सरकारको बिचमा लिङ्केज पनि भएन। अलिअलि चाहिएको पैसा माथितिरबाटै आइहाल्ने भयो, कर्मचारी पनि उतै काठमाडौँ दौडेर उतैबाट लिएर झरे भइगयो, रिस उठ्यो अहिले दिनमा परिवर्तन गरिदेऊ भन्दै उतै दौडे भइगयो। त्यसो हुनाले यो समस्या समाधान नहुने बाटोमा गयो। त्यसैले प्रदेश सरकारसँगको लिङ्केजको पनि आवश्यकता छ। यो कुरालाई ध्यानमा राखेर हामी त्यो काम गरेका छौँ। मैले तपाईँहरूसँग यति कुरा गरेँ। त्यति मात्र नभएर स्थानीय तहको सेवा गठन तथा सञ्चालन सम्बन्धमा पनि हामीले अध्यादेश जारी गरेका छौँ। स्थानीय तहको कामलाई व्यवस्थित गर्न हामीले त्यो सबै गरिएका छौँ। त्यो अनुसार हामीले यो प्रदेशको 119वटा पालिकालाई क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग गरेर 4वटा वर्गमा वर्गीकरण गरेका छौँ। 5वटा पालिका बिगु, आमा छोदिङमो, गोसाइकुण्ड, गङ्गा जमुना र रुबी भ्याली क वर्ग सबैभन्दा पछाडि परेका पालिका। त्यसै गरी 38वटा पालिका ख वर्ग, 48वटा पालिका ग वर्ग, 28वटा पालिका, यसमा धेरैजसो नगरपालिकाहरू पर्छन्। यसरी हामीले छुट्याएका छौँ। छुट्याएर काम गर्न सजिलो होस् भन्नका लागि हामीले यसरी सुरु गरेका छौँ। मैले तपाईँहरूसँग यति कुरा राखेँ। हामीले अघि डाक्टर देवकोटाजीले नै अलिकति कुरा उठाउनु भएको छ, केही सकारात्मक कुराहरू छन्। यो सङ्घीयता लागू भइसकेपछि अधिकारको अलिकति भने नि हस्तान्तरण भएको छ, क्षमता विस्तारका लागि विकासका लागि अवसर प्राप्त भएको छ, ऐन कानुन निर्माण गर्न कार्यान्वयन गर्नलाई हामीलाई एउटा अधिकार प्राप्त भएको छ, न्याय सेवा सम्बन्धी स्थानीय तहमै हामीले सुरु गर्ने अवसर पाएका छौँ, कर राजस्व सङ्कलन र बाँडफाँडमा पनि हामीले केही अधिकार प्राप्त गरेका छौँ। यो कुरालाई व्यवस्थित गरेर अगाडि बढौँ। केही नकारात्मक कुराहरू छन्। निर्वाचन खर्च असाध्यै बढेको छ। अब साथीहरूलाई कति खर्च भयो भनेर सोध्न मिल्दैन। निर्वाचन आयोगले लगाएको सिस्टम अनुसार तपाईँहरूको कसैको पनि खर्च मिलेकै छैन होला है। त्यता खोज्ने बित्तिकै मिल्दै मिल्दैन। अनि जनसहभागिताको पक्ष असाध्यै कमजोर भएको छ। हिजो हामी 25% जनसहभागिता, 20% जनसहभागिता भन्थ्यौँ। अहिले त्यो जनसहभागिता गरिदिन्छ एउटा ठेकेदार आउँछ, काम चाहिँ उपभोक्ता समिति बनाएर अध्यक्ष, सचिव, कोषाध्यक्ष बनाउँछौँ, सही गराउँछौँ। काम गर्न चाहिँ एउटा ठेकेदार उपस्थित हुन्छ, उसैले गर्छ। जनसहभागिताको पाटो पुरा गर्नुपर्ने उसैले पुर्याउँछ। हामीले यो विकृत अभ्यास सुरु गरेका छौँ। तर मलाई लाग्छ, मलाई सम्झना छ, यो 54 पछि जस्तो लाग्छ, धरान नगरपालिकामा जाँदा एक वर्षमा जनसहभागिता उठाएर 27 किलोमिटर सडक, सहरका सडक पिच गरेको उदाहरण थियो। मनोज मेयाङ्बो भन्ने साथी मेयर थिए, मैले त्यहाँ देखेको थिएँ। त्यस्ता उदाहरणीय कामहरू पनि बेला बेलामा भएका छन्। त्यो काम फेरि पनि गर्न सकिन्छ होला भन्ने लाग्छ। यहाँहरूले प्रयत्न गर्न जरुरी छ। कामको प्राथमिकता छुट्याउन समस्या बनेको छ अहिले। अब निर्वाचनमा तपाईँले अनेकौँ कबुल गरेर आछ। निर्वाचन भने यस्तो चिज हो, त्यति बेला हुन्न भन्ने बित्तिकै भोट बिग्रिहाल्छ। म पनि धेरै पटक चुनाव लडे मान्छे हुनाले थाहा छ, हुन्न भन्नै सकिँदैन, जे मागे पनि हुन्छ भन्नु पर्यो। अब जितेर आइस, अब त्यो अस्ति हुन्छ भने थिइस्, गर्छै गर्दैनस् भनेर त्यो 9 गते तपाईँ कहाँ आइपुग्छ होइन? 10 गते बजेट प्रस्तुत हुने भनेपछि 9 गते आइपुग्छन्। हाम्रो लागि समस्या छ। यहाँहरूलाई बताउँ, योभन्दा अगाडि 14वटा टायर पार गरेपछि हामी योजना फाइनल गर्थ्यौँ। 14वटा टोल भेलादेखि सुरु गरेर राष्ट्रिय योजना आयोगसम्म योजना छनौट भएर जाँदा 14वटा टायर पार गर्नु पर्थ्यो। आज त्यस्ता टायर सायर सब भत्केका छन्। हामीलाई हाम्रो गोजीका योजना हुन्छन्। म यहाँ छु मुख्यमन्त्री कहाँ, बजेट माग्नेहरूको लाइन लागेको हुन्छ, हरेक साथी आउँछन्, सल्लाह गरेर दिनुहोस् न भन्यो भने सल्लाह भइसकेको छ भन्छन्, उनको व्यक्तिगत रूपमा उनले लेख्या सट्ट दिन्छन्। त्यही ठाउँको अर्को टोली आइपुग्छ, यो त होइन नि त, यो त उनले त व्यक्तिगत आफ्नो टोलको मात्रै कुरा गरेछन् भनेर त्यो चाहिँ होइन, अर्को गर्नुपर्छ भन्ने हुन्छ। हाम्रो समस्या यो छ, हामी विभिन्न राजनीतिक दलबाट निर्वाचित भएर आए पनि फेरि त्यो योजना निर्माणमा चाहिँ त्यो टिकट दिने दललाई बिर्सिसक्यौँ। बसौँ, सल्लाह गरौँ, अलि धेरै टाउका बसेर गरे सल्लाह चाहिँ अलिक काम लाग्छ भन्ने कुरा बिर्सिसकेका छौँ। त्यतातिर हाम्रो ध्यान जानु जरुरी छ। अब अलि नगरपालिकाहरूमा लामो समयदेखि निरन्तर गरिरहेको नै साथीहरूलाई सम्झना होला, कतिपय स्थानीय तहमा आवश्यकताभन्दा बढी राजनीतिक विचारका आधारमा कर्मचारीहरू नियुक्ति भएका छन्। ती कर्मचारीबाट काम हुँदैन, हटाउन पनि सकिँदैन, काम पनि हुँदैन। काम गराउनको लागि नयाँ मान्छे भर्ना गर्नुपर्छ। नयाँ मान्छे भर्ना गर्ने बित्तिकै स्थानीय तहको त्यो सरकारको पैसा अर्को क्षेत्रमा गयो, त्यो विकासको निम्ति, जनताको सेवाको निम्ति जाने पैसा चाहिँ अब कर्मचारीको लागि जाने हो। यो खालको समस्या हामी भोगिरहेछौँ। विगतदेखि नै प्राविधिक हिसाबले उपयुक्त स्थानभन्दा कार्यकर्ताहरूको दबावमा योजनाहरू छनौट हुने गरेका छन्। त्यसको प्राविधिक हिसाबले कति ठिक छ कति बेठिक छ त्यता होइन, कार्यकर्ताको दबावमा यो चाहिँ योजना हुनैपर्छ भन्ने कुराबाट सुरु भएको छ। यसले हामीलाई अलिकति समस्या पनि बनाएको छ। यहाँहरूलाई म सल्लाह दिन चाहन्छु, आफ्नो स्थानीय तहमा कस्तो कार्यक्रम गर्दा जनताले सुविधा पाउन सक्छन् त्यो कुरालाई चाहिँ ध्यान दिनुहोस्। म यहाँहरूसँग भन्न चाहन्छु, हामीले बागमती प्रदेश सरकारमा प्रदेश सरकारको साझा न्यूनतम कार्यक्रम जारी गऱ्यौँ। त्यही साझा न्यूनतम कार्यक्रम अनुसार हामीले नीति कार्यक्रम घोषणा गऱ्यौँ। त्यही अनुसार बजेट पनि ल्याउँदैछौँ। यहाँहरूले पनि कमसेकम हाम्रो यो बजेट यो विचार अनुसार गाइड भएर बजेट बन्छ भनेर सार्वजनिक गर्नु राम्रो हुन्छ भन्ने लाग्छ। यहाँहरूलाई थाहा छ, सवारी चालक अनुमति पत्र प्राप्त गर्न असाध्यै गाह्रो, धेरै मान्छेहरूले लाइन लाग्ने, 4-5 वर्षसम्म त्यो लाइसेन्स लिन नसकिने अत्यन्त कठिन अवस्था भइरहेको हुनाले बागमती प्रदेशले त्यस्ता कर्मचारीलाई बिहान 7 बजेदेखि लगाउने, बेलुका 5-6 बजेसम्म पनि लगाउने, तिनलाई इन्सेन्टिभ दिने, परीक्षादेखि लिएर गएर सबै काम गराउने, छिटो गर्न सकिने आदि कामहरू हामीले सुरु गरेका छौँ। ड्राइभिङ लाइसेन्स विदेश जानेका लागि सबभन्दा महत्त्वपूर्ण हतियार हो। एउटा विद्यार्थी विदेश जान लागेको बेला उसले ड्राइभिङ लाइसेन्स पनि लान सकेन भने ऊ त्यहाँ कहीँ बिक्दैन। कमसेकम यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ भन्ने ढङ्गले हामीले सोच्यौँ, त्यो काम हामी गरिरहेछौँ। तपाईँहरूलाई पनि समस्या पर्छ। यो सडक क्षेत्रमा हामी सडक विस्तार गर्न खोज्छौँ। जनताको घर टहरा हुन्छ, केही नदिकन त्यो टहरा भत्काउन सकिँदैन। हामी यहीँ भैँसे भीमफदी सडकको लागि त्यस्तै समस्या छ। त्यही भएपछि हामीले सडक क्षेत्रको निजी जग्गामा पर्ने घर टहरा भवनको क्षतिपूर्ति सम्बन्धी हामीले कार्यविधि बनाएर सुरु गरेका छौँ। त्यो कुरा तपाईँहरूको लागि पनि काम लाग्ने हुन सक्छ। विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्धन नीति बनाएका छौँ। हामीले उच्च शिक्षा ऐन पारित गरेका छौँ। यो अनुसार अब हामी विश्वविद्यालय, मानित विश्वविद्यालय र प्रतिष्ठानहरू बनाउन बाटो खुल्या छ। हामी बागमती प्रदेश सरकारको तर्फबाट विज्ञान तथा प्रविधि विश्वविद्यालय थापना गर्ने योजनामा छौँ, त्यो तयारीमा छौँ। र मैले तपाईँहरूसँग भन्न चाहन्छु, प्रदेश सरकारका 13वटा अस्पतालहरू छन्। त्यो मध्ये हेटौँडा, भक्तपुर, त्रिशुली, सिन्धुली, धादिङ, बकुलर, दोलखा लगायतका अस्पतालहरूमा हामी विशेषज्ञ सेवा सुरु गर्ने यो वर्षदेखि भनेर लागेका छौँ। यसै गरी हेटौँडा अस्पतालमा किडनी ट्रान्सप्लान्टको सेवा समेत पनि दिलाउने भनेर हामी लागेका छौँ। स्वास्थ्य क्षेत्रमा अलिकति यसरी जाउँ भन्ने लागेका छौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रमकै बारेमा अलिकति बताउँ। हामी प्रदेशमा तपाईँले अधिकांश बिउ अहिले हाइब्रिड बिउहरू जे ल्याउनुहुन्छ त्यो बाहिरबाट ल्याउनुहुन्छ, त्यो बिउ राखेर फेरि उम्रिँदैन। हामी आफ्नै बिउ बैङ्क बनाउँ भनेर लागेका छौँ। यो वर्षदेखि हामी त्यो काम सुरु गर्छौँ। प्रदेश सरकारले कृषि औजार कारखाना र रासायनिक मल कारखाना खोल्ने, कृषि औजार कारखाना यहीँको निजी क्षेत्रहरूसँग सहकार्य गर्ने, रासायनिक मल कारखाना आवश्यक पऱ्यो भने विदेशी कम्पनीहरूलाई पनि गुहारेर सुरु गर्ने भनेर हामी लागेका छौँ। हामीले एक विद्यालय एक नर्सको अभियान चलाएका छौँ। झन्डै 400 जति विद्यालयमा एक एक जना नर्स पठाएका छौँ। अहिलेदेखि 20 जनाभन्दा बढी वृद्धाश्रममा भएका ज्येष्ठ नागरिकहरूलाई पनि सहयोग गर्न हामीले एकजना नर्सको व्यवस्था गर्ने निर्णय गरेका छौँ। अब पर्यटकीय क्षेत्र, पर्यटकीय ग्राम घोषणा गर्दै प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक महत्त्वका सम्पदाको पहिचान, अध्ययन, अनुसन्धान, संरक्षण र विकास गर्ने हामीले नीति लिएका छौँ। वनमा हेर्न जानुभयो भने हामी 36 देशको काठ किन्दो रहेछौँ। अरबौँ अरब काठको लागि पैसा बाहिर जान्छ। नेपालमा फिनल्यान्डदेखिको फर्निचर आइपुग्छ। त्यसैले हाम्रो जङ्गलमा भएको सुकेर खडा रहिरहेका काठहरूलाई काटेर प्रदेशले आम्दानी बाँध्ने र जनतालाई सुपथ मूल्यमा वितरण गर्ने हामीले नीति लिएका छौँ। यो हाम्रो प्रदेशभित्र हामीले ठुला सवारी, सार्वजनिक सवारी साधनहरूमा अब पैसा लिएर हिँड्नु नपर्ने, एउटा कार्ड लिने, त्यो कार्ड सुँगाएर।